मल बोकिरहनु भएको रहेछ खोलामा होइन, अनि कहाँ जान लाग्यो बहिनी सिन्धुली भनेको थियो। यति दिउँसो भयो त तैँले दाइ आउनु भएको त्यही भएर भन्दै थिएँ। छैन मान्छे त अर्कै दाइसँग।
नयाँ ज्वाइँलाई त ल पिर्का दियो, हामीलाई पुरानो ज्वाइँलाई के दिने? ससुरा हो ल के दिने ल? हामी नि रिउ गर्छ नि।
दाइलाई खोला तातेको छ। ए झन्डै ल 2 घन्टा भइसक्यो मेकअप गर्न, यहाँ 2 घन्टा टाइम लागेछ। ल हुन लाग्यो। यो चाहिँ पहिला भाउजूलाई पकाएको ठाउँ है त।
सासू
उता फर्केर बसेको थियो ऊ चाहिँ, अनि मम्मी आयो गाडी आएर अनि मैले सट्ट
कुरा पनि गरे। एक एक खाने हो, नो न सो हामीलाई के पनि
बेहुलालाई बोक्न नसकेको अवस्था। ल चप्पल बोकायो।
एक बन्डल छ, पैसा गर्नु चाहिँ यस्तो गर्नु, यसरी 1 2 भनेपछि 1000, 15, 2000, 21।
हेलो गाइज, म चाहिँ उठिसकेँ। अहिले बज्न लागेको छ 5 र म चाहिँ 4:30 बजे उठेको।
होइन।
नुहाइसकेँ, त्यसपछि अब ब्रस गर्न बाँकी छ। दाइलाई हिजो बेलुकादेखि मैले आइरन गर्न भनेको, तर अहिलेसम्म पनि गरेर छ क्या। के भन्न चाहनुहुन्छ? हेलो गाइज, र म चाहिँ अब ब्रस गर्छु अनि त्यहाँबाट जान्छु। दाइ कतिखेर आउनुहुने हो खै, 5 बजे जाने भनेको 5 त बज्न लागिसक्यो। अब को कसले कराउने हो, के गर्ने हो, गाह्रो छ। आज चाहिँ हामी जन्ती जान लागेको। अब यो हाम्रो लुगामा हेर्ने दर्शकहरू चाहिँ
तपाईँको पर्दैन है।
यो चाहिँ 7 बजे उठेर मुख धुन लाग्छ। Good morning guys, म चाहिँ रेडी भइसकेँ। कस्तो देखाएको छ र कस्तो देखाएको छ भने चाहिँ तल बजारमा गएर देखाउँछु कि जुत्ता अहिले लागेको छैन, बाटो गाह्रो छ भनेर, त्यही भएर। ल अब यहाँ टिका लाउने कार्यक्रम हुँदैछ। सानो भाइ ठाडो हो।
देऊ न ऊ।
खानु खानु खानु।
भए हुन्छ नभए हुन्छ, उनीहरूलाई सहयोग गरेर बढाउने हो कि।
6 बज्नु लाग्यो अङ्कल, 6 बज्नु लाग्यो त। अनि कहाँ, म 3 बजे उठेर बसेको। मामाले चाहिँ यहाँ बोकेर अब दाइलाई खोला तातेको छ। ए झन्डै ल। हामी जाने गाडी यो हो र यता चाहिँ भाउजूको मेकअप हुँदैछ। हामी यहाँ बसेको कति भयो मामा? हामी कतिखेर आएको? 2 घन्टा भइसक्यो। मेकअप गर्न यहाँ 2 घन्टा टाइम लागेछ। ल हुन लाग्यो। उहाँलाई नि मेकअप गरिदिनु पर्ला जस्तो छ। तिमी पनि जाने हो? जाउँ, छतमा बसेर जाने क्या हामी दुईजना। अब जाने कुरा छैन, के गर्नु।
बच्चा मलाई हेर्नु न, त्यहाँ हात मजा अझै।
के भन्न चाहनुहुन्छ भाउजू तपाईँ?
हाम्रो त ठिक छ नि।
ठिक छ एकदम। 2 घन्टा लाग्यो मेकअप गर्न।
यस्तो हो त।
है गाडी पूजा हुँदैछ यहाँ। हेलो गाइस, अब हामी चाहिँ जानु लाग्यो गाडीमा सबैजना बसेर। अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ। अब हामी कति 11 बजीतिर पुग्छ होला, 10-11 बजे। बसौँ बसौँ बसौँ।
ए अचम्म नि।
हामी चाहिँ साडी सुडी नलाएर
फाइनल्ली गाइस, हामी चाहिँ घरमै बस्ने भएर यस्तै हो।
ए जन्ती जानेहरू चाहिँ
म आउँछु
भाइरल अब के अरे अङ्कल, रामपुर बजार।
रामपुर बजार आइपुग्यो।
यहाँ चाहिँ स्कुल रहेछ। हामी चाहिँ अब यहाँ खाजा खान लाग्यो। कस्तो कानै नसुने जस्तो पो भयो।
अनि खाजा खान लाग्यो भन्नु। नेट चल्दैन।
कान अब खाजा खाने हो एकछिनमा, त्यसपछि जाने। मन्दिरमा ढुक्का जान लाग्यो। कताबाट हो बाटो? यताबाट होला।
रामपुर मन्दिर। ठाउँहरू पनि रहेछ है, डेटिङ बस्ने ठाउँहरू रहेछ है त यहाँ। अब हामी चाहिँ जान लाग्यो, कतिखेर पुग्छ थाहा भएन। सो हेलो गाइज, अहिले चाहिँ हामी रामपुरको पुलमा छौँ। हामी चाहिँ जान लागेको सिन्धुली। ए सिन्धुली त यो पनि सिन्धुली नै हो, उता तामाजोरतिर। र अहिले हामी चाहिँ यहाँ पुलमा आएर फोटोसोटो खिचेर बसिरहेको। अब एकछिनमा जाने। मामा दाइ यता हुनुहुन्छ। मामा हेर्छौँ है। ल फोटो भइसक्यो भइसक्यो। र अब खाजा खाने, त्यसपछि जाने। अब कति टाइम लाग्छ दाइ पुग्न? आधी घन्टा 20 मिनट। ए भनेपछि आइसकेछ हामी। अब 20 मिनटमा पुग्छ। कहाँ तामाजोर होइन? ल ठिक छ। स्कुल चाहिँ त्यहाँ रहेछ, तर बजार धेरै रहन्छ। मैले त थुप्रो होला।
मैले पनि धेरै होला भने बजार। हाम्रो चाहिँ मामा घर जाने बाटो चाहिँ कताबाट रे?
हाम्रो मामा घर जाने?
मेरो चाहिँ मामा घर जाने बाटो।
खै कता हो? तपाईँको मामा घर पनि यतै हो? ए फोटो खिच्ने कार्यक्रम हुँदैछ यता।
ल सबैजना जन्ती गयो जन्ती।
ल जन्ती जन्ती सबैजना।
भाइ पनि
अरू आएको छैन। हामी चाहिँ रामपुर बजारबाट जानु लाग्यो। 11 बजेर 10 मिनट गयो।
पछाडि बसिसकेको छैन अनि मामा खतम जानु।
फोटो सोटो खिच्ने कार्यक्रम पनि।
यो दिल्लीबाट उसको कोसँग आएको थियो अरे?
दाइले भन्छ नि
मम्मी।
मम्मी होइन,
मेरो मम्मी।
ससुराली के हो सासू।
उता फर्केर बसेको थियो ऊ चाहिँ। अनि मम्मी आयो गाडी आयो अनि मैले सट्ट पनि
गुरु मैले कुरा पनि गरेँ।
ल ल गीत बजाउनु।
एउटा उकालो मात्र कट्या रहेछ।
गीत बजेन।
बेकारमा छले कि आमा बाउले देख्छ भने अलिकति बनाएर
जे हुनु त्यो भइसक्यो, अब जति छलै पनि
मैले होइन हाम्रो गाउँको दाइलाई सिन्धुली जाने भनिरहेको थियो। मल बोकिरहनु भएको रहेछ खोलामा होइन, अनि कहाँ जानु लाग्यो बहिनी सिन्धुली भनेको थियो। यति दिउँसो भनेर त तैँले दाइ आउनु भएको त्यही भएर भन्दै थिएँ। छैन मान्छे त अर्कै दाइसँग उड्यो।
खेल खेल होइन, जिन्दगी बिताउनु पर्यो। फलामकै चिउरा भए पनि चबाउनु पर्यो नि त।
फलामको चिउरा हो त सिमेन्टीको पुलै त्यो चपाएर
भने पनि ऊ दाइले पसल खुल्न लागेको रहेछ नि।
हाम्रो यहाँ भिडियो गरिरहेछ।
तर एउटा कुरो चाहिँ हो रहेछ,
भिडियो गरे तपाईँले
बुझ्नुहुन्छ तपाईँले? ओ साथी हो, कुलो त गयो त, कुलो त गयो त। फेरि बनाऊ है।
ठुलो गयो।
अनि बाबाले भन्थ्यो कि आइमाई मान्छेले पाए एकैछिन, छोरा मान्छेले पाए 3 दिन भन्थ्यो। केटो उहाँबाट फोन गरेर म त यहाँ आइदिनु भन्दै थियो, लास्टमा त 2 किलोमिटर त अगाडि आइसक्यो।
समय
समय
माथितिर माथितिर।
ए पुल तर होइन?
तामाजोर खोला।
तामाजोर त तामाजोरै रहेछ नि।
तामा चोरेको भए त यहाँ चोरेर लान्छ अब सबै।
सबैजना चोरेर लग्यो अनि।
तामाजोर जोर कि तामाजोर?
जोर जोर चोर नभन्नु न।
चोर भने
तामाजोर भएर त चोर भएर त चोरै चोरको अब मिलेछ नि अनि। होइन, चोरै चोर मिलेपछि राम्रो हुन्छ त।
के हो भने
लास्टमा त साँच्चीकै हो रहेछ नि। लोकललाई अझै ब्रोइलर बनाइदियो, अझै ल्याइहाल्यो नि।
के भयो यो दाइलाई आज?
होइन, गुरुबाले कति हँसाउनुहुन्छ आज?
होइन, अस्ति त हाम्रो
बोल्ने दाजुभाइ
यता यता मोड्नु हो त्यो।
हाम्रो बुहारी पनि नबोल्ने नि त अस्ति, त्यही भएर चाहिँ चुप लाएर हिँड्यो नि त।
त्यस्तो कुरा हो। हाम्रो साउदी छ दाजु यहाँ हुनुहुन्छ।
फाइनली गाइस हामी माइती गाउँ आइपुग्यो।
माइती घर चाहिँ आइपुग्यो।
माइती घर होइन, पसल चाहिँ आइपुग्यो भनौँ यो पसल।
छोरी आएको भन्थ्यो, उतै पो गयो त सुई सुई भन्छ कि।
अरूहरू जोतेर आयो त।
पर गएर फर्काएर आउँ, घुम्टो सुम्टो सबै लाउनु पर्ने, उताबाट ल्याएर सडकको गाडी यता फर्काएर गाडी अर्को आउँछ त।
के हो मेरो ड्रेस लगाएर तयारी भइरहेको रहेछ दिदी त, के हो यस्तो?
अनि बाटो मान्छे छ अनि कहाँ फर्काएर आउँ?
ल
मगाएको डाँडा हो कि कुन डाँडा?
बाटो छ कि यता?
हुँदैन, यहीँ रोक्नु त।
पारी गएर आउँछ नि।
मेसिन लिएर गलत गर्यो।
ल के
अनि बाटो छेकिसक्यो तपाईँहरूले गाडी कहाँ फर्काउनु जान्छ त?
यता आउँछ नि त नि नभए।
त्यहाँ छोडिहाल्छ नि, हामी त गएर आउँछ।
एकछिन खोलामा मान्छे उता उता।
लु मरि।
ए आमा, त्यो निकाल्नु त एकछिन उताबाट आउँदा छेक्नु है। उता फर्काएर आउँदा
गाडी होला है त्यहाँ।
गाडी फर्काउने रे, गाडी।
गाडी फर्काएर आउने रे गाडी।
हात्ती नराई।
सबै छुले तपाईँले अनि मान्छे जाउँ, 10 रुपियाँ होला अनि हात्ती कहाँ खोज्ने त नि?
दौडेछ गाडीमा आइरहेको।
ड्राइभर त रमाइलो ल्याएको नि।
ल हामी चाहिँ यहाँ खोलामा आएर बसिरहेको छौँ। भाउजूहरू फेरि मेकअप गर्नुपर्ने रे।
मेकअप गर्नु पर्यो नि त बा। ए लु दाइ, नभाग्नु न।
ए
कता बजिरहेको रहेछ त अनि?
त्यहाँ ब्लुटुथ अफ गरौँ न।
भन्नु त।
तपाईँ के त्यो कोट के कोटबाट विचार गर्यो?
अघि तपाईँले गर्नुभएको रहेछ त्यही भएर।
होइन खै भिडियो गर्ने यहाँ।
भिडियो भइसक्यो।
केराबारी आइपुग्यो।
त्यो चुरोट नखाऊँ न हौ।
ल फाइनली गाइस, अब चाहिँ हामी आइपुग्यो।
बहिनी अगाडि यहाँ आऊ छोरो।
ल अगाडि जाउँ।
यहाँ बस।
त्यतै झारौँ कि?
खुट्टा च्यापेला अलिकति विचार गरेर बस ल। अब भयो ल, ओके ल। अब त दुईजना घट्ने
आमा, अहिले जानु कसरी? बाबा घरि बस्नु जानेसम्म।
ठिक छ।
चस्मा
जग्गा सही छ है।
लम्बा छ।
छैन।
ल है।
मोबाइल चाहिँ सही छैन, हेर्नु पर्ला त।
छ के छ ती छ।
ए अर्को पनि छ कि यहाँ? कहाँ हुन्छ?
कस्तो लागिरहेछ दाइको?
ए जग्गा।
झकास झकास।
कस्तो लाग्यो मेरो
झकास।
म पनि अब जन्ती आएको मान्छे है।
यहाँ फुकाल्नु।
ए।
त्यो कपाल चाहिँ अलि लुकाउँ कि टोपीभित्र?
मेरो त आइटम आइटम छ नि त।
होइन, मिलाउनु नभए भित्र हालौ न।
यहाँ पनि छ अर्को ढाका टोपी।
ए हो, ए ल ल ल।
को छ?
अगाडि गएर भिडियो गर्नु।
अगाडि। पछाडिबाट सामान निकाल्नु पर्यो।
अहिले ननिकाल।
दही हाल्दैछौँ ठेकीमा। Welcome छ हजुरहरूलाई हाम्रो च्यानलमा। के कस्तो लागिरहेछ?
एकदम राम्रो, माइती गाउँमा आउँदा धेरै खुसी लागिरहेको छु।
को को होला चिनाउनुहुन्छ कि?
चिन्नुभयो होला छोरी।
छोरी।
सरिता हाई।
ए झेराङमा उता चाहिँ बाटो छिक्ने कार्यक्रम हुँदैछ।
त्यति मात्रै हो।
यो चाहिँ माइतीपट्टिले सिन्दुर देख्नु हुँदैन भनेर सिन्दुर छोपेको हो।
अनुसार है।
सो हेलो गाइज, म चाहिँ बाहिर निस्किरहेको छु।
हल्का गर्मी भयो, कति धेरै गर्मी रहेछ कि यहाँनिर चाहिँ हल्का अलि हाम्रो उताभन्दा चाहिँ यता अलिक गर्मी जस्तै रहेछ, अलि बेसी भएको भएर होला। अब बिहे घर चाहिँ यता हो, म चाहिँ यता आएर बसिरहेको छु। र भ्यू हेर्दाखेरि चाहिँ यस्तो छ यहाँतिरको, क्या दामी छ। यतातिर चाहिँ जङ्गलहरू होइन, एउटा दुइटा घर रहेछ कि यता अलिअलि छ। त्यसपछि यतानिर मकै पाकेको छ है, कसलाई मकै चाहियो भने यता तामाजोरतिर लिन आउनु होला। धन्यवाद। र यहाँ पनि घर छ कि अलिअलि, जस एक दुईवटा घरहरू रहेछ। र यतापट्टि यो उतापट्टि चाहिँ खोला छ कि, खोला रहेछ। यता हामी अघि गएर आएको थियो, त्यो भिडियो नि हेर्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ हामी आएको छ उता नि भिडियो बनाउनु हुन्थ्यो, तर अलिक गीत बजेर फेरि कपिराइट आउँछ नि त युट्युबमा, त्यही भएर नबनाएको। फेरि एकचोटि
जस्तो भने त्यो लग्यो त्यस्तो राम्रो भएको सुन्नु पाओस्, आशीर्वाद यही हो, सधैँ राम्रो भएको सुन्नु पाओस्। आशीर्वाद सकेन भने होइन, बाबु फिल्म नगर्नु, असार धानु चिन्ता नगर्नु भयो।
अब हामी चाहिँ एकछिनमा निस्कन्छौँ, 5:30 बजी निस्किन्छ होला। अहिले चाहिँ दुलहन फर्काउनेलाई अब बिदाई गरेर अब उता गएर आएर अनि दुलहन फर्काएर चाहिँ हामी जान्छौँ।
दुलहन फर्काएर जान्छ, घरमा जान्छ।
र यता चाहिँ अब काम हुँदैछ।
दुलहन।
आच्चाले है।
खान सकोस् बाबुले होइन, सधैँभरि राम्रो भएको सुन्नु पाओस्, नराम्रो भएको कहिले नसुनोस्।
ल है, हामी चाहिँ घर फर्केको अवस्था। भाउजू के भन्न चाहनुहुन्छ? हामी कता जाँदै?
अब हामी घरतिर।
घरतिर जाँदै।
भयो भयो ल भयो।
भयो भयो,
के हो?
घर भेटिसक्यो। घर उहाँ मुनि छ कि उ त्यहाँ, उ यहाँ यही छ त, उ यो ऊ कटिसक्यो भने ऊ दुईटा घर कटेको छ।
नदेख्ने गरी भने होइन, अनि फर्किनु रे, फर्किनु हिँड्नु।
ल
घर काटिसक्यो हामीले।
घर कटिसक्यो।
छोडिदिनु।
ए अब त छाता पर्दैन होला नि फर्केकोमा, अब
हो नि हामी त।
छाता बेच्दै नि हुन्छ, छाता बेच्ने हो।
के भयो?
हामी फेरि दुलहन फर्केको होइन भाउजू? गएर फेरि अब चाहिँ फेरि के गर्नु, सगुन गर्नु।
सगुनको कार्यक्रम छ अब
हजुर सगुनको कार्यक्रम, त्यसपछि अनि जाने।
घरतिर नि जाने।
त्यो फलाएको कुरा उता मजा खोल्नु है, गोडा धुनुपर्छ।
खुट्टामा फुल पनि राख्नु नानी। मोहर त अब यही
ढेवा जगाड्यो,
हिँड्यो भने होइन,
ढेवा टिया ढेवाटी
ल छोरिया उठ्ने होइन।
पैसा
पैसा राख्नुपर्छ।
हात राख्ने झाप्ने।
नयाँ ज्वाइँलाई त ल पिर्का दियो, हामीलाई पुरानो ज्वाइँलाई के दिने? ल ससुरा हो, ल के दिने? ल हामी पनि रिउ गर्छ नि, ल हामी पुरानो ज्वाइँ हो, ल कति के दिने? ल ससुरा यी छ, ल के दिने?
काँक्री दिने भन न।
बोकेर जान्छ।
मासु चिउरा घिउ रक्सी निङ्गा के खाने ल भन।
यो मासु चिउरा त खाइसक्यो, अब के चाहिँ दिने? हामी बोकेर जान्छौँ।
अब के चाहियो?
ल ससुराले जे दिन्छ त्यो बोकेर जान्छौँ।
छोरी नै दिने।
छोरी दिनु त सक्यो, त्यो सक्यो, अब के दिनुहुन्छ?
अब के चाहियो?
तपाईँले जे दिने त्यही पच्छ मलाई।
होइन, अब के चाहियो?
तपाईँले फलामकै चिउरा खुवाए पनि पच्छ मलाई।
मलाई पनि चिउरा आउँछ।
आउँछ, समय अनुसार आउँछ।
जाने बेलामा दिन्छ कि?
आइसक्यो।
ससुराले फलामकै चिउरा दिए पनि मैले आज पचाउँछु। ल ज्वाइँलाई त के।
यता चाहिँ हाम्रो मिटिङ हुँदैछ छुट्टै।
ल छोरीलाई यति दिन्छु भनेर तपाईँले यति दिनु, त्यो ज्वाइँ भङ्गा भयो भने त्यो मलाई 2 दिनमा।
सबैजना बसेको दाजुभाइ साथी।
यही हप्ताको
भयो होइन त।
त्यो त थाहा छैन भने त्यो मैले भनेको नि बुधबार आउने बिहिबार फर्किने।
रीतिरिवाज अनुसारले कस्तो छ बुवा, अब तपाईँले भन्नु है त।
त्यो त मैले के थाहा छैन।
अब हामीभन्दा बुढापाका हो तपाईँहरू, अब कस्तो छ के छ यहाँको विधि विधान अनुसार कस्तो छ रीतिरिवाज अनुसारले हामीले जानेको अनुसार आयौँ।
तपाईँले गर्नुपर्ने जति सबै गरिसक्नुभयो।
अब जानेकोसम्म गऱ्यौँ, नजानेको यताउता भुल भयो भने माफ है।
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। अब दुईजना आउनुहोस्।
आउँछ बिहिबार पठाउनु।
एक रात बसे पनि, एक दिन बसे पनि, दुई दिन बसे पनि तपाईँको विचार होइन, मलाई के
कहाँ पर्नु भयो?
शुक्रबार जान्छ, फुर्सद छैन भने बिहिबारै फर्किनु। तपाईँको के हो?
त्यही कारणले नै अब छिटो आउनुहोस्, छिटो फर्किनुहोस्।
ल अब हामी अझ बाँकी
सगुन गर्ने के गर्ने के गर्ने गर्दा यी रात पर्छ बुढा। यी रात पनि भइसक्यो अनि।
5 बजेर 10 मिनट भइसक्यो। सो हेलो गाइज, यहाँनिर चाहिँ गीत बजेको भएर मैले माइक म्युट गरेको छ। सबैजना राम्रै छौँ। के छ, कस्तो लाग्यो दाइ?
ए नाइस
नाइस। बस्नु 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 न छेउमा। हस्। ल है, अब फाइनली गाइज हामी चाहिँ फर्किसकेका छौँ।
बस बस बस।
हुनुहुन्छ। सो गाइज हामी चाहिँ 5:30 बजीतिर हिँडेको छ।
यस्तै हो, राम्रो नराम्रो हाम्रो यही हो, इष्टमित्र भेटघाटको।
सबैजना बाई। हुसले केही देख्दैन रहेछ यहाँ त।
जाडो भयो।
आमा के तोरको चिसो हो यहाँ त। कुन ठाउँ रे यो?
जुगे पानी।
जुगे पानी, जुगा त आउँदैन नि।
जुगा आउँछ।
ए यता धुप बाल्ने कार्यक्रम हुँदैछ।
ल को को के के खाने हो?
ए मालकालाई चाहिँ नलानु, मालकालाई नलानु।
एक एक बेग खाने हो, नो न सो हामीलाई केही पनि लागेन।
भाइले भने नि मान्नु न, अहिले तपाईँले भने मान्नु मान्नु, अब उयो गरेर खाने के त?
ठाकुर महादेव खाना हामीले गर्नु परेको गल्ती जे भयो भने
कैसा लगा हाम्रा मजाक? के तोरको चिसो हो यो ठाउँ त।
यस्तो भनेको चिसो मौसम हो।
बजे 8:45मा आइपुग्यो।
सरर पारेर।
सर के गाह्रो साह्रो त परेर नि कसैलाई। राज श्रेष्ठको
फाइनली आयो।
फाइनली।
लो न लो, जल्दी पर्छ पानी त।
झरौँ झरौँ झरौँ। एकछिन है, एकछिन। ऊ त्यहाँ अड्केछ मेरो डल। एकछिन है, गुरु आउँदै हुनुहुन्छ, मलाई फेरि आउँदैन। कसको कि खाता? ल आइपुग्यो। अब खानासाना खाएर घर जानुपर्छ। घरमा चाहिँ साढे 10 बजीतिर मात्र पुग्ला जस्तो छ, अहिले 9 बजेर 5 मिनट गयो।
कति भिडियो गर्छ?
कस्तो भिडियो नै छ यहाँ अनि त्यही भएर दाइलाई welcome छ मेरो च्यानलमा। सो हेलो गाइज, हामी चाहिँ दाउनेबाट हिँडिसक्यो। अहिले म चाहिँ खोला तरेर जान लाग्यो र अङ्कलहरू चाहिँ माथि पुलबाट जान लागेको छ। म चाहिँ यता सर्टकट जान लागेको खोला तरेर। यस्तो छ अवस्था। यति राति खोला तर्न लाग्दैछु गाइजहरू। बाटो फेरि कताबाट हो, राति त केही देख्दैन। यता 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 रहेछ। र अङ्कलहरूभन्दा अगाडि पुग्छु म। के हो यहाँ त खोला तर्ने चट्ट लाएर ऊ त्यहाँ माथि आइपुग्यो। त्यो बत्ती बलेको ठाउँमा अङ्कलहरू चाहिँ। म चाहिँ खोला तर्दै हिँडेको सरप्राइज अङ्कलहरूलाई। तर बगायो भने फेरि म चाहिँ बिग सरप्राइज हुन्छ। केही भएन, सकुशल तर्न सफल भए गाइजहरू। ला चप्पल बोकाइदियो, झन्डै चप्पल बोकाइदियो यार। ल म चाहिँ आइसकेँ। र अब अङ्कललाई चाहिँ, अङ्कल दाईहरू भाउजूहरूलाई चाहिँ यहाँ माथि गएर कुर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ खोला तरेर आएको। यताबाट अलिक चाँडो हुन्छ। मैले चाहिँ किनकि चप्पल लाएर आएको थिएँ यहाँसम्म चाहिँ, अनि जुत्ता लाएर यहाँबाट गएको हो। जुत्ता चाहिँ यहाँनिर छ र म चाहिँ त्यही भएर अनि चप्पल लगाएको भएर आएको। म चाहिँ अहिले घर मुनि आइपुगेँ। बाटो चाहिँ यस्तो छ हाम्रो, हेर्न सक्नुहुन्छ। बल्ल बल्ल आइपुग्यो घरमा। कति बज्यो भने अहिले 10 बजेर 40 मिनट गएको छ। हेर्न सक्नुहुन्छ गाइजहरू। म चाहिँ आइसकेँ र यता हुनुहुन्छ। कता जानुपर्ने हजुर? ए त्यस्तो भयो, ल ठिक छ। हेलो गाइज, बल्ल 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 आइपुग्यो। चार पाउ टेकेर सुतेर। अब उता के प्रक्रिया हुन्छ त्यसपछि अनि सुत्ने। कैसा लगा मेरा मजाक?
त्यो लगायो क्या मलाई?
लबै किन होला तिला लाभ।
निलले देखाइदिनु त्यहाँ भोलि सिक्नुपर्छ अरे।
ल अब टिका सिका लगाएर भित्र छिरेपछि सक्यो होइन त अङ्कल? टिका लगाएर भित्र छिरै सक्यो होइन त? अब सक्यो अब हाम्रो काम। चट्ट लाएर यता हुनुहुन्छ काभ्रेल राज श्रेष्ठ। ल मामा केही भन्नु छ? कस्तो भयो त गाह्रो साह्रो?
यो घर लानु भित्र।
ल एकछिनपछि भेटौँला। सो हेलो गाइज, म चाहिँ घर आइसकेँ र हामी चाहिँ जन्ती गएको थियो र बिहान मैले चाहिँ भन्न बिर्सिसकेँ, काभ्रे तिमारबाट तामाजोर हामी जन्ती गएको र हामी चाहिँ कति बजे भने बिहान यहाँबाट 6 बजीतिर गएको तल दाउने भन्ने ठाउँमा 6:30 बजी पुग्यो र त्यहाँबाट चाहिँ हामी 8 8:30 बजीतिर गएको, त्यहाँबाट उता 12:30 बजीतिर पुग्यो। अनि त्यसपछि हामी त्यहाँबाट 5:30 बजीतिर त्यहाँबाट हिँडेर त्यसपछि दाउनेमा चाहिँ हामी 9 बजी आइपुग्यो र त्यहाँ त्यसपछि चाहिँ अनि त्यहाँनिर खानासाना खाएर त्यसपछि हिँड्दै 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 हामी 10:30मा चाहिँ आइपुग्यो। र अहिले चाहिँ म पुरा फ्रेस भएर ड्रेस चेन्ज गरेर आएको छु र यता चार्जर ल्याइसकेँ मैले र यता छ हाम्रो कस्तो दान दक्षिणा। यो खल्तीलाई त आज तल्चो लगाएर राख्नुपर्छ, तल्चो लगाएर राख्नुपर्छ। यो ताल्चो लाउनु पर्ला कि क्या? चाबी चाबी कहाँ छ? चाबी चाबी। हामी सुत्ने चाहिँ माथि हो, गर्मी भएर चाहिँ यता तल सुतेको हो। खोइ ए यहाँ अर्को ओछ्यान पर्ला जस्तो छ त, अनि के हो यो यस्तो? झऱ्यो कि यहाँ भुइँतिर है। के गर्नुपर्ने हुन्छ? पैसा टिका लगाएर आएको पैसा कति छ हाम्रो पैसा?
यहाँ फेरि धेरै छ। ए चोरी होला है, मेरो पैसा नि छ कि, मेरो पैसा प्यारो हो। अलिक राम्रो राम्रो है।
यति चाहिँ हो कि उताबाट उता उताबाट
यो रबरले बाने जति चाहिँ होइन, रबरले बाने
उताबाट।
रबरले बाने जति होइन भने यो रबरले बाने जति मेरो यो मेरो है।
पहिला ठुल्ठुलो जति कोट्याउनु यो खोइ।
ए म पनि देख्नुहोस् न, म पनि कस्तो यसले
देख्छ कि देख्छ।
2000, 1000, 2000,
25, 3000 त्यति होला।
3000।
कस्तो बनिहाल्यो अहिले है। पैसा कति आएछ गाइजहरू। अब यस्तै यस्तै हिसाबले पैसा आउने भयो त जन्तीमा छाता उडाउनु चाहिँ म नै अगाडि सर्नु पर्ला जस्तो जसको बेला कि कसो गाइजहरू। म हजुरहरूले कमेन्ट पनि गर्नु होला है कति पैसा आयो भनेर। म यसमा खुलाउँदिनँ यो भिडियोमा चाहिँ, म टिकटकमा हाल्दाखेरि भन्नु होला, भन्नेले 5 रुपियाँको उपहार पाउँछ। पैसा गर्न त फेरि दिनकै गर्ने मान्छेले यस्तो पैसा मिलाउन त च्याम्पियन हो नि हामी। आमा धेरै पैसा दियो क्या। गर्दैन त। पैसा कति आएछ होला त। अब चाहिँ ल गर्न सुरु हुन्छ गाइजहरू। यति यति छ है, चाङ चाङ एक बन्डल छ। पैसा गर्न चाहिँ यस्तो गर्नु, यसरी 1 2 भनेपछि 1000, 15, 2000, 2100, 22, 23, 24, 25, 26, 27, 28, 29, 2990, 2990 भयो। सो हेलो गाइस, अब म चाहिँ सुत्न लाग्यो होइन।
यहाँ कविराज लाग्छ भने थाहा छैन।
हजुरहरू पनि सुत्नु होला। र आजको भिडियो कस्तो भयो त्यो पनि भन्नु होला कमेन्टमा होइन, कस्तो लाग्यो र केही नराम्रो भएको छ के कस्तो छ यसो हजुरहरूले कमेन्टमा भनिदिनु होला। अझ योभन्दा राम्रो भिडियो बनाउने म कोसिस गर्छु होइन, तपाईँहरूले भनेअनुसारको। र अहिले चाहिँ bye bye, see you tomorrow, र भोलि भेट्नेछौँ।